जेनजी युवाको एक समूहले भाद्र 23 र 24 गतेको घटनामा दोषी देखिएकालाई कारवाही गर्न माग गरेका छन्। आइतबार सिंहदरबारमा गृहमन्त्री ओमप्रकाश अर्यालसँगको छलफलमा जेनजी 2 नामक समूहका प्रतिनिधिहरूले जेनजी आन्दोलनका क्रममा भाद्र 23 गते गर्न भएको दमनमा दोषी देखिएकालाई कारवाही गर्न माग गरेको हो। त्यस्तै भाद्र 24 गते जेनजीका नाममा भएको आगजनी र तोडफोडमा संलग्नलाई समेत कारवाही गर्नुपर्ने उनीहरूले माग गरेका छन्। जेनजी 2.0 समूहका प्रवक्ता अविन लिम्बूले गृहमन्त्रीको छलफलका क्रममा जेनजी आन्दोलनमा भएका घटनाको दोषीलाई कारवाही गर्न माग गरिएको बताउनुभयो। त्यस्तै आगामी निर्वाचन सरकारलाई सहयोग गर्न तत्पर रहेको आफूहरूले बताइएको उहाँले बताउनुभयो।
23 गते नआइकन 24 गते आउँदैन। 23 गतेको घटना घटाउनेहरूलाई चाहिँ तपाईँहरूले कारवाही गर्नु पर्यो। अर्को कुरो चाहिँ 24 गते जुन किसिमको उद्दण्ड मचियो, त्यो उद्दण्ड मचिनमा पनि 23 गतेको ठुलो हात थियो। त्यो भएकोले गर्दा सुरुमा 23 गतेको लागि पकाड्नुहोस्, तर 24 गतेको लागि नछोड्नुहोस्। किनभने अपराधीकरण त गर्नु पऱ्यो नि त, अपराध त गरेकै हो नि त, जलाएर या कसैको भड्कोमा आएर भए पनि होइन, त्यो एउटा समूह त लागेकै हो नि त। त्यसले गर्दा उहाँहरूलाई पनि पक्राउ गर्नुहोस्, तर त्योभन्दा अगाडि कम्तीमा 23 गतेका घटना घटाउनेहरूलाई चाहिँ कारवाही गर्नुहोस् भन्यौँ हामीले। अनि त्यसपछि यो निर्वाचनमा हामीले के सहयोग गर्नुपर्छ, जेनजी 2.0ले कुन तहमा सहयोग गर्नुपर्छ, हामी सहयोग गर्न हामी तत्पर छौँ भन्यौँ। र अर्को कुरो चाहिँ हामीले उहाँहरूलाई के भन्यौँ भनेरी हामी यो सरकारको पर्खाल हो, यो सरकारलाई चाहिने सबै कुराहरूको सहयोग हामीले गर्छौँ भनेर भन्यौँ। हामी यहाँ तपाईँहरूले म लगायत केही साथीहरू यसरी सिंहदरबार चारेको देख्नुभयो, तर हाम्रो सामाजिक सञ्जालहरू हेर्नु भने हामीले कर्णालीको हुम्लादेखि लिएर कोशीको ताप्लेजुङ ओलङचुङ गोलासम्म हाम्रो समितिहरू त्यहाँसम्म हामीले हाम्रो मान्छेहरू पुऱ्याएको छौँ, हाम्रो सङ्गठन छ। त्यो कारणले अब यो केन्द्रमा पनि एक प्रकारको दबाब, एक प्रकारको समर्थन सरकारलाई चाहिएको भएकोले गर्दा हामी केही मान्छेहरू, हामी केही यहाँ छौँ, अभियन्ताहरू छौँ, तर हाम्रो तल विङ्सहरू चाहिँ कर्णालीको अब अहिलेसम्म कोही पुग्न नसकेको, कुनै अभियन्ता पुग्न नसकेको हुम्लामा होइन, ताप्लेजुङको ओलङचुङ गोला नटचोक होइन, त्यहाँसम्म हाम्रो मान्छेहरू हामीले हाम्रो अभियानहरू पुऱ्याएको छौँ।
जेनजी 2ले आगामी मङ्सिर 12 गते माइती घरमा शहीदहरूको सम्झनामा मौन धारण गर्दै गृहमन्त्री लगायत अन्य मन्त्रीहरूलाई माइती घरमा नै जेनजीका मुद्दा तथा मागसहित ज्ञापनपत्र हस्तान्तरण गर्ने जनाएको छ।